खेतला जान्छु है खेतला।
घाँस पनि लानुपर्ने रे, पानी पनि ए पानी तल हेर आरी लानुपर्ने। घाँस यति दाम्रो चाहिँ यत्रो रहेछ। के खाल्टो छ ढल्खामा त सदा ठिक फिट्ट पानी पोखाइले त्यसमा बिना त यो किन तल मलाई हेर्दा भनेर हौ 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 ह नोनी बाटा हौ। कुन चाहिँ मामा होला रे यतातिर मामा। कहाँ छ त्यसले पानी खाएको र ओलोमा देख्दैन रे। हो। कता पर मऱ्यो नि तल चाहिँ। आइया।
अल्छी लागेको। त्यसरी भालेर बाँच्छ भनेर रात परेको घाम नै छ। घाम लाग्यो, अल्छी लाग्यो, अल्छी लाग्यो। साह्रै अल्छी लाग्छ को हौ। खाँदैछ मजाले अहिले त खा यसरी त्यहाँ।
ओ जाउले बा, आमा के गर्नुहुन्छ हौ?
के गर्नु, कान्छै बसिराखेको छु है, कान्छै छु है।
ए सन्चै हुनुहुन्छ? लु सरासर बस्नु पर्यो।
बज्यो बस है यहाँ।
हुनुहुन्छ है के हो?
खाजा पकाउनु पऱ्यो कान्छा।
होइन, त्यो
त्यस्तो गर्नै भएन नि।
त्यस्तो गर्नु भएन। खाजा पानी बनाउँदा राम्रो तरिका खानु पऱ्यो, बनाउनु पऱ्यो। अलि भुँडी उक्सिने गरी खानु पऱ्यो के खाँदाखेरि चाहिँ।
बोजूले कति मजाले हेर्नु भएको
खिच्नेमा आउँछ नि कि सबै त्यो आउँछ।
पानी
ऊ के जति अरे रिया र सिया आएछ, अब यहाँ खाजा पकाउनु।
यो छ।
थुक्पा बनाउनुपर्छ, चाउमिन बनाउनुपर्छ,
म त सक्दै छुइनँ क्या साँच्ची नै। गाई खेल्नु गएको माथि अहिले त आइपुगेको हामी। ठुक्पर ठुक्पर बस है यो छे मा के पो
हस्। पानी बज्यो।
कतिको हाम्रो आज उसले पकाउँदैछ राम्रो नातिनीले।
हस्।
म कुनै बेला बस्दा बस्दा अघि दसैँ पैसा माग्दै थियो, म त हाँस उठेर।
कसले?
थुक्पा खानुपर्छ। अब एक थालै देऊ है। थुक्पाहरू खाने, भातहरू खाने, नत्र भने मासु पनि खानुपर्छ।
थुक्पा त अब
जो एउटा कुखुरा काट्नुपर्छ।
कुखुरा खै
अब चाहिँ खानाले अघायो। यो तिर्खामा मेट्ने यो पानी हो।
डल्ले ठेकेको मै।
यो हाम्रोतिरको अरुण भैँसीको होइन, बराइले माग्छ। यो अरुण भैँसीको दुध हो। थुक्पा निकाल्नुहोस् फुपू, थुक्पा खाइपाल्ने त
त्यसो सघाउनु पर्दैन कोही कोही बेला। बुढेसको लागेको बेला
हो नि
पकाउ यहाँ यो मालिँदै
बुढासम्म। ए भयो भयो नानी, ए भयो नानी, भयो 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 भयो, धेरै हालिहाल्यो।
खानु पर्यो।
गाई चरीले मेरो दुध दुहुना भैँसीको दुध देख्दै खाउँ खाउँ जस्तो लाग्दो, तर यसले अलिक माता लाग्छ। अब भात पो खानु पऱ्यो।
उता बस्नु, उता लगाएर।
पुगिहाल्छ।
दाउरा किन नातिले पकाएको हातको खानु बाली चाहिँ यहाँ आधी भएको छ नि त,
हुन्छ है।
खरानीले जुगा मर्छ के।
त्यहाँ त सानो परेछ कि। लु अब भरे मापाक्दै भात पकाएको खानु पऱ्यो मैले। उसो घोला पाऊँ भने थाल लाग्छ नुनी लेछौँ नि।
तिनीहरू काम गरेर गरे हुन्छ, म त दिनै पछि कसरी बुढी मान्छे
अनि रुघा लागेको गर्नुहुन्छ म यो
हो नि।
रुँदा रुँदा झन् म त
रुइँदैन भए
त्यो जस्तो थियो छेउमा त।
होइन। यहाँ त दिनभरि मन्दिर त नाना गोट्न बस्यो अनि भैँसी हरायो पो।
आएको थियो भएको अब तिमीले खाना बल्छ सानो त्यो पछि हरास पनि पार्यो।
त्यो लिएको जाने वस्तु कि लुगा छ?
अस्ति थुक्पा थियो कि थुक्पा दुइटा उसिनेको, एउटा उसिनेको थियो, म खाइनँ त, यतिकै दिनु पऱ्यो भनेको त फेरि फेरि सकेन सक्दिनँ त त्यति त
पोहोर उयो उयो नि त अस्ति ऊ पुगेको थियो रहेछ।
जौले माक्का सुँगुर।
हात दुखायो नि, यो भित्र लगेर जानु, यो मात्रै लान्छ है। हजुर
मेरो गाई छौ।
कहाँ गएको छ अरे?
छेउमा पनि
तिनजना चार। ओके
आएन है, आएन है, आएन। भातसँग खाने
बस्न
एकछिन भाइले देखाउने, भाइलाई देखाउनुपर्छ।
ल।
नै कहाँ छ
तेरो भाइ चाहिँ घरमा छ।
ए हुन्छ फुपू,
रे? पर जाऊ त, त्यसले खाँदैन नानीले।
अलिकति
पर जाऊ त, म दिन्छु। यस्तो के ढिलो रहेछ हौ।
लु त एकछिन बस्किने, म चाहिँ गएँ पल्लो यहाँ बस्छु।
त्यो बसेर खा, म दिन्छु।
अलिकति हालेर खोर्सानी त
हुन्छ हुन्छ।
खो चम्ची।
राम्रो बनाएछ कान्छीले, नुन खोर्सानी लागेछ।
म चाहिँ गाई भेट्नु गएको मैले
कस्तो डर लाग्दो रहेछ है बिरालोले।
नेपालमा
मलो खानेलाई चाहिँ लागेछ, मलो नखानेलाई त लागेको छैन।
मजाले खाऊ।
नुन नखेर थपेर खानु, थपेर खानु त लाग्छ।
थपेर खाइसकेको अघि नै।
ए ल
मैले हेरिरहेको हुन्छ।
ठुटी बुढी नबोल, ठुटी बुढी काफी नुन राखेर दिन्छु।
तपाईँहरू मलो खानुहुन्छ भनेर।
अनि यसरी खाँदाखेरि त्यसै नै उठ्यो मुन्टो त हुँदैछ मुन्टो। म त मजाले फेस देखाएर खान खोज्छु।
अघि नलाउनु पर्छ नि।
झन् तिम्रो भन्छु झन् पो हाल्छ।
पत्ता राम्रो पत्ता फुपू।
स्वास्थ्यको लागि।
अब म भात बसाउँछु अनि खाएर कुदिहाल्छु।